सबैजनालाई welcome to my YouTube channel भन्नुहोस् छोरी।
Good morning. Good morning.
सबैजनालाई यो welcome to my YouTube channel.
Like दाइजो।
मुखै लाग्दैन त। आज चाहिँ हामी स्याटरडे, हामी अब उठेर पानी सानी खायौँ है, एकछिन खेल्यौँ, अब खाजा पनि खाइसक्यौँ नि है।
हामी Saturday.
अब चाहिँ मामु छोरी के गर्छौँ भनेर तपाईँहरूलाई देखाउँदैछौँ। हाम्रो भिडियो चाहिँ हेरेर के गर्नुहोस्, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्नुहोस् सबैजनाले है। अब चाहिँ मामुले माम पकाउनु सुरु गर्नुहुन्छ है। है, माममा चाहिँ के पकाउनुहुन्छ?
सुरो।
हजुर,
सुरो।
के हो त्यस्तो भने?
सुरो।
सुडो? के हो सुडो भने?
सुरो।
अब मामुले चाहिँ माममा छोरीलाई आज म दाल माम अनि चिची पकाइदिन्छु, चिची है है।
सुरामा। सुरामा। सिरोमा। सुरुमा। सिसुमा।
ल अब मामुले माम पकाउनुहुन्छ, हेर्नुहोस् भन ल है।
सुरुमा।
अब चाहिँ म खाना बनाउन लाग्छु अनि नानीलाई नुहाउनु पनि छ। अब खाना बनाउँदै गर्छु अनि उसलाई नुहाउँछु। एकछिन घाम आउनु टाइम लाग्छ, त्यही भएर म नुहाएको छुइनँ नानीलाई। घाम पनि आउँछ त्यतिन्जेलसम्म। म चाहिँ अब खाना बनाउँछु। आजको खाना चाहिँ मैले यहाँ अचार बनाउनु रेडी गरेको छु। यहाँ चाहिँ आलु मुला काँक्रा, मुला चाहिँ छैन, काँक्रा गाजर र आलुको यो साँधेको अचार बनाउँछु। आज स्याटरडे हो नि त, त्यही भएर स्याटरडे अलि स्पेसल खानुपर्छ भनेर यो बनाउँछु। सब्जीमा चाहिँ मैले यो आज चाहिँ यो बफ ल्याएको छु। बफको चाहिँ यो अलि हड्डीहरू भएको ल्याउनु भनेको अलि मासु मासु मात्रै लिएर आउनुभएछ। यो यसमा इस्कुस हालेर सिटी लाउँछु। यो इस्कुस चाहिँ अलिक पुरानो भइसक्यो, अस्ति नै लिएको। यसलाई काटेर म यो मजाले अब सिटी लाउँछु। अनि मेरो छोरी यहाँ मलाई काम गर्न सघाउँदैछ। यहाँ के गरेको त्यस्तो त्यस्तो नटी नगर। यहाँ चाहिँ मैले तेल थोरै राखेको छु। यसमा चाहिँ तेल बोसो बोसो भएको नै रहेछ, त्यही भएर तेल कम मात्रै राख्छु। हजुर एकछिन ल, म यहाँ अब सब्जी तरकारी बनाउँछु ल छोरी। भैँसीको मासु चाहिँ बफ चाहिँ त्यही भएर अब यसमा फर्सीसँग पकाउँदा नि मिठो हुन्छ। एकछिन यसलाई यत्तिकै फ्राई गर्नु। यता चाहिँ साग पनि पकाउँदैछु मैले। साग चाहिँ हल्का मात्रै पकाउँछु म, धेरै नचलोस् भने। यो चाहिँ फ्राई भइसक्यो, धेरै पनि फ्राई गर्दिनँ, सिटी लाउने हो नि त, सिटी लाउने भएर धेरै फ्राई गर्दिनँ म। यस्तो भइसक्यो। अब चाहिँ यसमा म पानी हालिदिन्छु, धेरै चाहिँ नहालौँ है, कति यति। अब यसलाई सिटी लगाइदिने, मजाले 2-3 सिटी लगाएपछि ठिक पाकिहाल्छ यो। यतिन्जेल अब चाहिँ म अचार मोलिदिन्छु म। यो अचारमा चाहिँ यो गाउँबाट आएको के भन्छ यो बदामको अचार पनि हालिदिन्छु थोरै। पिरो छ तर यो चाहिँ एकदम मिठो छ, पिरो छ। अब यसलाई मजाले म मोलिदिन्छु, मेरो अचार पनि रेडी हुन्छ। अनि अचार पनि मोलिसकेँ। यो चाहिँ पिरो कमै मात्रै हालेको, मिठो भएछ। अब चाहिँ म नानी नुहाउँछु। खाना अब मेरो खाना चाहिँ पाक्दैछ मेरो। अब म छोरीलाई नुहाइदिन्छु, खाना पाकिन्छ, पानी तताइरहेको छु। अब छोरी सानो अब नुहाउनु पर्छ है। मेरो छोरी चाहिँ उता के गर्दैछ, पानी पाएपछि पानी घोप्टाएको घोप्टाइ कोठाभरि पानी घोप्टाएर केही राखेको छैन त्यसले। हेर त यो के बनाएको कोठाको हालत चाहिँ, आमामामा। त्यहाँ फोहोर हेर न लुकेर त्यहाँ के गरिरहेछ, के गरेको? अब नुहाउनु पर्छ, त्यो मुखमा हाल्नु न, छि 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 छि। फेरि भनेकै मान्दैन, म्यामलाई भनिदिन्छु मैले। एउटा चाहिँ फेरि मधेसिनी जस्तो भएर बसिरहेको छ यहाँ। आलु राति टाउको दुख्यो भने पिट्नु मन लागेको थियो। सबै यहाँ झ्यालपल न घाम आउँछ।
टाउको दुख्दा नि रुन्छ खोइ, टाउको दुख्यो भनेर रातभरि रोएर बस्छ यार। यहाँ हेर।
छोरी नाच्नु बन्द गरिदिन्छ नि।
छोरी चाहिँ नुहाइ पनि सक्यो, अब घाम ताप्नु मसाज गर्न मान्दैन मुसी हल्ले हल्लै है। एकछिन हिटरमा गएर घाममा बस ल एकछिन। हस् भन्नुहोस्, यता हेर्नुहोस्, हाई म नुहाइसकेको भन्नु न। यहाँ हेर न, मामुलाई हेर न, म नुहाइसकेको भन्न। अब आज स्याटरडे हो कि होइन? अब पाउडर जति सबै दलेर भूत हुन्छ मेरो छोरी। ल ल ल मेकअप अब यता हेर, यता हेर त मामुलाई। ला अब बस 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 बस, ऐना हेर्नु पर्दैन। ल जाऊ जाऊ जाऊ, ल हेर ल हेर हेर, ऐना हेर्नु पर्ने रे मेकअप गरेर। कति सेतो भएको, सबै पाउडर लगाएर निधारतिर नि लगाउनु, पुरै मेकअप है। घाममा अब घाममा बस न, घाममा घाममा बस। अब त भयो भयो, अब त उसलाई पाउडर अब बर्बाद त यही पाउडर जति त उसको यस्तो हुन्छ कामै, यस्तो नटी गर्छ त मान्छेले पनि सेम सेम भन्छ है। अब मेकअप गर्दा ऐना हेर्नुपर्ने। लु भयो, आऊ आऊ, अब टाउको सेक एकछिन, अनि त्यस पछाडि माम खानुपर्छ। हाँस हाँस ल। छोरी चाहिँ नुहाइसक्यो, मेकअप गरेर केही छैन, अब माम खान्छ एकछिनमा। यति बदमास त कसले गर्छ यो, के गरेको अब यो सबै यस्तो नटी गर्छ नि मेरो छोरीले त, पाउडर जति सब भुइँभरि। भर्खर माम खाएको छ र पनि उसलाई यस्तो यस्तो खानुपर्छ, यस्तो। ए दुईवटा चोकोपाई, चारवटा चक्लेट होइन, अब यो सबै उसको अब आजको हो। यति धेरै चक्लेट धेरै खानु हुँदैन, खोकी लाग्छ। यहाँ हेर त, यो भिडियो बनाउनुहोस् भनेको होइन है मलाई। ए मोमो पनि प्लास्टिकमा पोका पारेर आएको छ तपाईँको मोमो। ल मेरो छोरी सुतिसक्यो खाजा खाएर पनि। खाजा चाहिँ उसको चक्लेट बिस्कुट त्यही हुन्छ, चोकोपाई हुन्छ। मजाले सुतिसक्यो। अब म पनि खाजा बनाउँछु। आज चाहिँ म अब खाजा बनाउनु लागिरहेको छु। खाजा चाहिँ मैले यो भुटान लिएको छु। यो चाहिँ एकदमै चिल्लो रहेछ, अनि मैले उसिनेको छु, उसिनेर मजाले सफा गरेर यहाँ रेडी बनाएको छु। अब यसलाई भुटेर चिउरा र भुटन खाने। अब त्यतिन्जेल चाहिँ म कपडा लिन जान्छु माथि, कपडा नि सुकिसक्यो होला। कपडा लिन पनि यति माथि जानुपर्छ, एकदमै टाढो क्या, 3 तला माथि आउनुपर्छ कपडा सुकाउन लिन। अनि उफ कति चिसो हावा लाग्यो क्या, 3 तला माथि आउँदा पुरै थाकेर मर्नु भइजान्छ गलेर। कपडाहरू चाहिँ राम्रै सुकेको रहेनछ हौ, घाम त लाग्छ र नि कपडा राम्रो सुक्दैन क्या, के भएको। कपडा पनि यति धेरै छ यहाँ, यसरी हाल्नु पऱ्यो काँधमा। आमामामा, पुरै सुकेको रहेनछ हौ कपडाहरू त, कपडाहरू राम्रै सुकेको रहेनछ, के भयो। ल म चाहिँ अब यो कपडा उठाएर जान्छु। अनि आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye bye. र मेरो पछाडिको भ्यू चाहिँ यस्तो देखिन्छ, यहाँ छतबाट चाहिँ पुरै काठमाडौँ आधै देखिन्छ। बाई, आजको भिडियो यति नै।